जब कुरा पैसा बचाउने वा सेभिङको हुन्छ, धेरैजनाले भन्छन् मेरो यो काम मात्र होस् या मेरो स्यालेरी मात्रै बढोस्, ठुलो रकम ब्याङ्कमा लगेर जम्मा गर्छु। तर यदि तपाईँ वास्तवमै पैसा बचाउन चाहनुहुन्छ भने तपाईँले एकैचोटि ठुलो सेभिङ गर्ने होइन, सानो सेभिङमा फोकस गर्नुपर्छ। आजैबाट गरेको ससानो सेभिङले तपाईँलाई भविष्यमा ठुलो फाइदा दिन्छ। यसलाई अझै राम्रोसँग सम्झाउनको लागि म तपाईँलाई दुईजना साथीहरूको कथा सुनाउँछु। पुरै कथा ध्यान दिएर सुन्नुहोला। साथै तलको सब्सक्राइब बटनमा क्लिक गरी छेउको घन्टी टङ्ग बजाउनुहोला। राम र श्याम दुईजना बेस्ट फ्रेन्ड थिए। दुवैले एउटै स्कुलमा पढे, एउटै सब्जेक्टमा ग्रेजुएट गरे र दुवैजनाले एउटै कम्पनीमा सेम पोस्टमा जब गर्न थाले। जब अफिसबाट स्यालेरी आउँथ्यो, स्यालेरी आएकै दिन रामले त्यो स्यालेरीलाई 10 भाग लगाउँथ्यो र त्यो 10 भागमध्ये एक भाग ब्याङ्कमा लगेर फिक्स डिपोजिटमा जम्मा गर्थ्यो। तर श्याम भने हरेक महिना स्यालेरी आउने बित्तिकै आफ्नो डिजायर पुरा गर्न स्यालेरी खर्च गर्थ्यो। ऊ रामलाई भन्ने गर्थ्यो, राम जब यति थोरै स्यालेरी जम्मा गरेर के हुन्छ, एकचोटि स्यालेरी त बढ्न दे, त्यसपछि आधी आधी स्यालेरी जम्मा गरौँला। तर हरेक महिना रामले स्यालेरी पाउने बित्तिकै त्यसको 10 भाग लगाउँथ्यो र 10 भागमध्ये एक भाग जम्मा गर्थ्यो। केही वर्षपछि उनीहरूको बढुवा भयो र उनीहरूको स्यालेरी पनि बढ्यो। अनि श्यामले रामलाई भन्यो, अब त स्यालेरी बढ्यो केटा, अब त झ्यापका झ्याप महिनाको 50% सेभिङ गरिन्छ। तर यसपालि पनि रामले तलबलाई 10 भाग नै लगायो र यो पालि 10 भागबाट 2 भाग पैसा उसले आफ्नो सेभिङमा जम्मा गर्यो। धेरै वर्षसम्म रामले आफ्नो स्यालेरीको 2 भाग फिक्स डिपोजिटमा जम्मा गर्दै गयो। उनीहरूले त्यो कम्पनीमा काम गरेको 16 वर्षपछि एक दिन कम्पनीले एउटा नयाँ प्रोजेक्ट ल्यायो र त्यो प्रोजेक्टमा फन्ड जम्मा गर्नको लागि कम्पनीले आफ्नो 20% सेयर बेच्ने भयो। कम्पनीको ग्रोथ राम्रो थियो र रामले कम्पनीको बोर्ड मेम्बर्सलाई मजाले विश्वास गर्न सक्थ्यो। यसैले उसले कम्पनीले बिक्री गर्न लागेको 20% सेयर आफैले किन्यो। यसरी जुन कम्पनीमा राम 16 वर्षदेखि एज ए इम्प्लोइ काम गर्दै थियो, 16 वर्षपछि ऊ त्यो कम्पनीको मालिक बन्यो। राम कम्पनीको मालिक बनिसकेपछि एक दिन श्यामले रामलाई सोध्यो, यार हामी दुवैजनाले सेम कम्पनीमा जागिर गऱ्यौँ, सेम स्यालेरी खायौँ, बढुवा पनि सँगै भयो, तर तँसँग यति धेरै पैसा कहाँबाट आयो? अनि रामले जवाफ दियो, तँलाई याद छ म हरेक महिना आफ्नो स्यालेरीको 2 भाग बचाएर राख्थेँ। सुरुमा हाम्रो स्यालेरी कम थियो, त्यसैले हरेक महिना म 10 भागको एक भाग यानि कि आफ्नो स्यालेरीको 10% आएकै दिन फिक्स डिपोजिटमा लगेर जम्मा गर्थेँ। बाँकी रहेको 90%ले आफ्नो खर्च चलाउँथेँ। पछि हाम्रो स्यालेरी बढ्यो। स्यालेरी बढेपछि मेरो सेभिङ पनि बढ्यो। मैले स्यालेरीको 10 भागमध्ये 2 भाग यानि कि 20% सेभिङ गर्न थालेँ। हरेक महिनाको स्यालेरी आउने बित्तिकै मैले त्यसबाट 20% फिक्स डिपोजिटमा लगेर जम्मा गरिहाल्थेँ। 16 वर्षसम्म हरेक महिना जम्मा गर्दाको पैसा र ब्याङ्कबाट आउने ब्याज जोडेर मसँग यति पैसा भयो कि मैले यो कम्पनीको 20% सेयर किन्न सकेँ। अनि स्यालेरी बढेपछि तैँले पनि त 50% बचत गर्छु भनेको थिइस्, त्यो पैसा चाहिँ कहाँ छ? त्यसपछि श्यामले जवाफ दियो, हो स्यालेरी बढेको महिना मैले 50% सेभिङ गरेँ, तर त्यसबाट मेरो खर्चको ब्यालेन्स नै बिग्रियो। हरेक महिना पहिले यो चाहिँ किनौँ, यो लोन तिरिसकौँ अनि स्यालेरीको 50% मजाले सेभिङ गर्छु भने, तर जब पनि सेभिङ गर्थेँ मलाई खर्च नै पुग्दैन थियो, त्यसैले एक रुपियाँ पनि सेभिङ गर्न सकिनँ। फ्रेन्ड्स, हामीहरूमध्ये धेरैजना श्यामको जस्तै सोचाइराख्छौँ, पहिले यो खर्च सकियोस् अनि सेभिङ गर्छु। तर मानिसको आवश्यकता कहिल्यै पुरा हुँदैन। यो महिना केही खर्च गर्नुभयो भने अर्को महिना कुनै न कुनै नयाँ कुरा भेटिहाल्छ खर्च गर्नको लागि। त्यसैले एकैचोटि ठुलो सेभिङ गर्छु भनेर सानो सेभिङ नै नगर्ने होइन, सानो सानो सेभिङ गर्दै त्यसलाई नै ठुलो बनाउनुपर्छ। हरेक महिना आफ्नो इन्कमको 20% सेभिङ गर्न थाल्नुभयो भने केही वर्षमा नै तपाईँसँग पर्याप्त पैसा हुनेछ र त्यो पैसालाई लगानी गरेर धनी मानिसहरू जस्तै पैसाले पैसा कमाउने बाटोतिर तपाईँ पनि हिँड्न सक्नुहुन्छ। यो भिडियोमा यति नै। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला। यो भिडियोको लाइक टार्गेट हो 2000 लाइक। मलाई विश्वास छ तपाईँहरूले सजिलै यो टार्गेट पुरा गरिदिनुहुनेछ। फ्रेन्ड्स, यो 20% सेभिङको बारेमा राम्रोसँग बुझ्न चाहनुहुन्छ भने यो स्क्रिनमा आएको भिडियोमा क्लिक गर्नुहोला। म तपाईँलाई त्यही भिडियोमा भेट्नेछु।